देख्न पाउँछौँ मम्मीको प्रड्युसको मुभीमा?
That's not fixed होइन। उहाँको के छ म उहाँको के छ विचार?
अब कथा लेख्दैछु। अब यहाँ थुप्रो कथाहरू छ, त्यो कथा फर्स्ट उसैलाई सुनाउनुपर्छ अनि उसले यो कथा सेलेक्ट गरेपछि बल्ल if is fit then of course, otherwise भने जस्तो अब हाम्रो अनमोल क्रिएसन्सको मेन मोटिभ भनेको to bring new faces, new talents.
म त एक्चुअली एनी टाइम रेडी छु। म त उहाँको लागि घरका मान्छे नै छु। No worries.
मुर्गी होइन मुर्गा।
मेरो एउटा प्रश्न अनमोललाई, जस्तो यो फिल्मभन्दा बाहिर होइन, जस्तो फेसबुकमा अनमोलको चर्चा पनि हुन्छ, अनमोललाई धेरै उडाइन्छ भने ट्रोल गरिन्छ, चर्चा भन्ने कुरा एकतिर छोडौँ, त्यो ट्रोल गर्छ नि, कसैले युवती भन्छन्, कसैले के भन्छन्, ती व्यक्तिहरूलाई तपाईँ के भन्नुहुन्छ?
म उहाँ सबैलाई जसले मेरो ट्रल बनाएको छ thank you भन्न चाहन्छु फर मेकिङ मी सो फेमस हुन्छ नि। मेरो राम्रो काम सँगसँगै उहाँको ट्रलको पेजहरूले पनि मलाई यति फेमस बनाइदिइराख्नु भएको छ होइन। मलाई लाग्छ कि सबै सक्सेसफुल मान्छेहरूकै ट्रल बन्छ जस्तो लाग्छ। So I take that positively and I wish all the troll team the best of luck. मेरो अझै ट्रलहरू बनाउनु। Thank you.
तपाईँलाई चाहिँ मम्मीले अलिक छोटो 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 लुगा लगाएको मन पर्दैन भन्ने सुनेको थिएँ, आज अलि राम्रै ड्रेसमा आउनु भएको छ, हाउस मम्मी टाइप रे, के भन्नुहुन्छ यो विषयमा? हो
एकदम सही हो, तपाईँले जे गर्नुभयो एकदम सही हो। एक्चुली आज मेरो मम्मीले जस्तो लुगा लाउनु भएको छ, यति खुसी छु होइन, एकदम कस्तो राम्रो देखिराख्नु भएको छ होइन।
तपाईँको अलिक धेरै नै कम्प्लेन हुन्छ अरे, नलाउनु नलाउनु, हिँड्ने बेला पनि एकदमै ठुलो प्रब्लम हुन्छ अरे, बाहिर निस्किने बेलामा पनि।
मलाई जहाँसम्म लाग्छ मेरो मम्मीले त्यस्तो छोटो लुगा त लाउनुहुन्न थियो, तर कहिलेकाहीँ चाहिँ अब अलिकति अब त्यस्तै लुगाहरू लाउनुहुन्छ होइन। तर I think it's pretty decent लुगै लाउनुहुन्छ, त्यस्तो रिभिलिङ त केही लाउनु हुँदैन। बट then आज चाहिँ एकदम राम्रो देखिराख्नु भएको छ।
त्यस्तो उसलाई मन नपरेको लुगा मैले लाएँ भने मलाई तुरन्तै खोलेर अर्को चेन्ज गर्नु लगाइहाल्छ।
उहाँको फिल्म सुपर डुपर हिट होस् भनेर इन्टरभ्यू दिनुभएको थियो, यसमा दिदीको।
हजुर, I like to thank him very much होइन। उहाँले राम्रो भन्नुभएछ। अब हुन त राम्रो जहिले पनि मेरो बारेमा राम्रो चिताउनुहुन्छ, राम्रो नै वेल विशर भनौँ न, किनभने हाम्रो दुश्मनी त्यस्तो केही पनि छैन होइन। हामी दुश्मनी एकअर्काको सधैँ होइन, एक जमानाको हामी साथी नै हौँ होइन। साथी मात्र नभएर एक जमानाको जीवन साथी नै हौँ। त्यही भएर उहाँले अब जस्तै मैले उहाँको फिल्महरूलाई पनि राम्रो भनौँ न बेस्ट विसेस दिँदै आएको छु र उहाँले पनि मलाई बेस्ट विसेस दिनुभएको छ। म यही प्रेस मिट मार्फतै उहाँलाई I like to thank you very much.
यो केही महिना अगाडिको इस्यु थियो है, ऋषि धमलाको कार्यक्रममा चाहिँ भुवन दाईले चाहिँ बच्चा खुसी हुन्छ र बच्चाको लागि चाहिँ आमा फर्केर आउँछ भने म उसलाई एक्सेप्ट गर्न तयार छु भनेर
हजुर हजुर। खै मैले उसलाई भनेको त मलाई लिन आइज भन्छ, भरे बाइकमा पेट्रोल छैन भन्छ, गाडी छैन भन्छ, मैले के लिन आइज भने मैले बाइकमा पेट्रोल छैन भन्छ होइन, कोही बेला फुर्सद छैन भन्छ, त्यही गर्ने।
भनेपछि अनमोलको नै चाहना छैन।
खै उसको पेट्रोल छैन अरे।
अनमोल के भन्नुहुन्छ?
म त I just whenever I wish my dad and mom together होइन। म त एनी टाइम तपाईँहरू सोध्नुहोस्, म त जहिले पनि चाहन्छु उहाँहरू सँगै हुन्छ, तर मैले चाहेर मात्रै हुने कुराहरू होइन त्यो।
पेट्रोल त सकेको रहेनछ नि।
अहिले डुकाटीको साइलेन्सर घरि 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 बज्छ होइन, त्यो हार्ट एट्याक होला भनेर लिन आएको छैन।